गाडीहरू आएको हुन्छ, तपाईँलाई 200-300मा ल्याइदिन्छ। हामीले लिन आयो भने त्यही 900 रुपियाँ लिन्छ।
राइट।
त्यही त्यहाँ आएको गाडी हुन्छ भने सबै खाली फर्किन्छ। जति पनि राति 12-1 बजे 1 बजेसम्म आइरहेको हुन्छ।
त्यसो भए तपाईँको त्यहाँ फर्किने गाडीलाई म होटल पठाइदिन्छु भरे।
त्यहाँ ए जति पनि त्यो होटेलवालालाई भनिदियो, तिनीहरूले पठाइदिइहाल्छ।
होटलवाला नपठाइदिनु त
यत्तिकै हुन्छ गाडी सबै। यो बस पार्क जान्छ भने धेरै जस्तो।
कुन गाडी हो यो रहेको?
हजुर,
कुन गाडी हो आएको त याद
कुन यहाँ छ 208 छ भने।
पर्यटक मात्रै भनेछ यार यो यस्तो गाडी।
अँ, सबै ए एयरपोर्टको लागि मात्रै हो यो, अन्त जाने।
ओहो, पानी फालेछ त, नरेन्द्र मोदी आउनु जस्तो गर्छ,
नरेन्द्र मोदी खोइ अहिले आउँछ भन्छ, खोइ कहिले आउने हो?
त्यही भएर पानी फाल्यो हो क्या।
होइन, यहाँ त यस्तै छ, फोहोर पानी त हो।
त्यही पनि आधा मात्रै रहेछ।
अहिले त पहिलाभन्दा अलिकति चाहिँ एकदम अलि हरियाली देखिन्छ, राम्रो देखिन्छ। गार्डन बनाइदिएछ एयरपोर्टलाई।
कसले बनाइदियो गाडी?
यो कुन
ए, अस्ट्रेलिया केटोले?
खै अस्ट्रेलिया केटी हो कि कुन चाहिँ हो, यहाँ लेखिरहेको छ नि हौ, बगैँचा र हरियाली भनेर कुनलाई गार्डन होटेल एसोसिएसन नेपालले।
ए, होटल नेपाल रहेछ।
आजैको फ्लाइट छ।
आजै बेलुका फ्लाइट।
अन्त त यतै बसे पनि हुने, उतै सबै तपाईँको उतै होला होइन?
मेरो साथीहरू उता छ, उता नि काम छ फेरि अहिले बेलुकासम्म।
त्यही त, यो बसले जस्तै यस्तो जाम गरिदिन्छ कि यिनीहरूले, बसले छुचुन्द्रो जस्तो बस दिन्छ। कुन होटल?
सोना सम्झौता हो,
मित्र नगर
चिन्नु भएको?
छैन, यति किराँत दिमागै आउट हुन्छ त्यहाँ होटेलको।
यसकै क्या भयो के हो यार, हो
टाढाबाट
यो हरियो प्लेट सबै यहीँको।
208 छ, बाहिरको पनि छ, हरियो होटेलको पनि छ, यिनीहरू सबै यहीँ।
के भयो यहाँ? स्टार्ट बन्द गरेर बस्यो भन्दैछ है।
के भने किन फगेर तेल छिर्यो?
त्यही त नि, महँगो तेल, यसमा पनि पेट्रोल त होला है।
पेट्रोल छ। शनिबारै यस्तो जाम छ,
अरू बार झन् जाम हुन्छ।
कुरै नगर्नुहोस् न। अरू बेला गल्ली गल्ली बाटो थाहा नभए बसबाट जानलाई 1 घन्टा लाग्छ।
अस्ति 1 गते हिँड्दाखेरि त पुरा सडक खाली भयो।
हजुर, अस्ति दसैँ सब
ए, दसैँमा त हाइवे जस्तो, यो त ठुलो विदेशको हाइवे जस्तो।
खाली भएको, म त बसमा चढेर पो आएको त। ए ट्याक्सी पनि थिएन।
गोङ्गाबु 15 मिनटमा पुग्छ ट्याक्कै।
ए, खाली भयो भने त्यति छोटो छ।
अस्ति खाली भयो भने
हो, छोटो छ।
9 किलोमिटर त हो नि, 9-10 किलोमिटर।
ए
मैले अब यहाँ 10 गते आउँदा मेरो त के अरे टिकट पनि हिजोको रहेछ, पैसा पनि बल्ल तिर्नु पर्ने। यादै भएन, मैले त्यो मोबाइलमा पठाइदिइराखेँ त 10 बजे भन्ने जस्तो लाग्यो। अनि हिजो पो त्यो एयरलाइनबाट फोन गर्दाखेरि पो 3:30 बजीतिर फ्लाइट रहेछ। त्यो
कहाँबाट आउनुभएको तपाईँ?
विराटनगरबाट।
ए
दसैँ त डह्रो पो लाग्यो।
विराटनगर त अहिले अलिक गर्मी छ होला है,
अँ, उतातिर त गर्मी भाइ।
यहाँ ठिक्क छ अहिले।
पोखरामा जाडो,
जाडो हुन्छ।
यहाँ त लुक
यहाँ पनि बिहान बेलुका त जाडै छ यहाँ काठमाडौँमा।
बाइकमा हिँड्ने गाह्रो।
अस्ति जाँदैखेरि नै म जाँदा एक गते नै जाडो जाडो चलाइरहेको थियो। बिहान बिहान त के बिहानको बेलुका।
उताबाट आउँदाखेरि 9 बजी आउनु पऱ्यो भने कति बजी हिँड्नु पर्छ त?
यता 9 बजे फ्लाइट,
होइन, 11 बजी फ्लाइट।
11 बजे फ्लाइट, त्यहाँबाट 8 बजे हिँड्नु पर्छ।
एक घन्टा लाग्छ यहाँ आउनु?
लाग्दैन अलि।
ए आधी घन्टा लाग्यो भने 2.5 3 घन्टा अगाडि पुग्नुपर्छ, 2.5 घन्टा अगाडि त पुग्छ नि
ए
एक घन्टा अगाडि होइन र?
होइन?
8 बजे 8 बजे 8 बजे हिँड्नु पऱ्यो होइन?
बाहिर
त्यही त 8 बजे हिँड्यो भने तपाईँ ठिक्क टाइम हुन्छ कि। खास चाहिँ त 8 बजे यहाँ पुग्नुपर्ने होइन, 3 घन्टाको हिसाबले
हजुर। ए
3 घन्टा अगाडि त्यो सामान हुने त अगाडि नै जानुपर्छ कि। त्यो सामान क्लोज गरेपछि फेरि तपाईँलाई चाहिँ त अब भोलि आउँछ पर्सि आउँछ भनिदिन्छ एयरपोर्टमा, अर्को फ्लाइटमा आउँछ भन्छ।
यसो बाटो बाटो रोकिदियो भने झ्याउ हुन्छ क्या।
ए छोड्नु यहाँ
हेरौँ बाटो बाटोमा दोकान थाप्न नि यहाँ बिग्रिएको हो क्या।
पसलहरू सबै पेटीमा जम्मै पसलहरू छ, मान्छे हिँड्ने ठाउँ छैन।
यो पसलहरू सबै लखाउनु पर्ने,
जति समातेर लगे पनि, जति लखेटे पनि, जति जे गरे पनि
पत्रकार त फेरि उतै लाग्छ त, फेरि यहीँ गरिखाने त्यो भन्दै फेरि उता उफ्रिन्छ त। यस्तोमा त पसल गर्न पाउन्न नि खास।
कति समातेर लान्छ, कति के गर्छ, धराउँदै धराउँदै।
ए अगाडि फेरि बोरालो छ बाटो छ। विराटनगर धरान भद्रपुर हो। गङ्गा यातायात घडी पसल, यतापट्टि कपडा पसल। तपाईँले कति भयो त यहाँ चलाएको गाडी चलाउनु?
यहाँ चलाएको तपाईँ जन्मै छैन होला।
हजुर। कति
36 वर्ष भयो,
यहीँ एयरपोर्टमा चलाएको 36 वर्ष भयो।
22 वर्ष,
कति सालदेखि चलाउनु थाल्नुभएको तपाईँ?
39 सालदेखि।
ओहो, धेरै नै भयो त तपाईँ चलाएको त।
यहाँ त हामीले पहिला बस पार्क भन्ने छैन,
ए आफै चलाउनु?
उता बस पार्क भन्ने छैन त पहिला,
ओहो, 36 वर्ष भनेको त धेरै रहेछ। म जन्मेकै रहेन रहेछ।
त्यही त जन्मे छैन।
ए तपाईँ यो आफ्नै गाडी कि कम्पनीको गाडी? ए तपाईँको फ्यामिली सबै यहीँ हुनुहुन्छ होला है?
घरै यहाँ छ मेरो,
ए घरै यहीँ हो? ए
यहाँ अस्ट्रेलिया जाने हो कि त कि अमेरिका?
त्यस्तै त्यस्तै भयो।
मेरो विचारले अस्ट्रेलिया जस्तो लाग्यो।
हजुर।
म पनि जान्छु
कहिले जानुहुन्छ
अब यो 4-5 महिनापछि होला।
घुम्नको लागि?
एकचोटि घुमेर आइसक्यो, अब फेरि जान्छु।
ए छोराछोरी वहीँ हुनुहुन्छ कि?
त्यही छ।
ए छोरा बुहारी कि?
हजुर,
घुम्न त पऱ्यो नि होइन, मरेर जानु के छ?
त्यहीँ रमाइलो लाग्यो मलाई।
त्यही त।
अस्ति घुमे, अस्ति एक महिना बसेर आएको, कहीँ घुम्नु पाएन।
ए किन छोरा बुहारी बिजी भएर?
बिजी होइन, आफै फुर्सद भएन कि
ए
मेन ठाउँमा जानुपर्ने जानु पाएन।
ए कता कता घुम्नु?
त्यो
पुलतिर जानुभयो होला होइन?
होइन, त्यही मेलबर्न गएँ, मेलबर्नबाट त्यही 40-50 किलोमिटर यताउता मात्रै।
ए
मेलबर्न छोडेर गएन।
हजुर।
त्यो कुन के टावर भन्छ कि के होटल भन्छ कि के भन्छ त्यो फुल फुल भएकोलाई ठाउँलाई के भन्छ त्यो ब्रिज के के भन्छ त्यो सिडनीबाट अलिक उता पर्छ त्यो मेन ठाउँ, जस्तै त्यो फुल जस्तो चाहिँ के ठाउँ भन्छ त्यो, त्यो समुद्रमा पर्छ नि होइन?
कुन टावर? ब्रिज होला नि, सिडनी। अँ अँ त्यो। ए हजुर हजुर। यहाँ जानुभयो?
त्यहाँ जानु पाएन। सबभन्दा राम्रो ठाउँ त्यहाँ भनेको।
एक्वेरियम जानुभयो जानु?
हजुर, त्यहाँ छैन।
एक्वेरियम जानु भएन? अब जानुहोस्, समुद्र मुनि छ नि एक्वेरियम,
समुद्र मुनि
समुद्र मुनि एक्वेरियम छ
ए त्यहाँ पनि जाउँ भनेको हो छोराले।
त्यहाँ छ, त्यहाँ धेरै छ घुम्ने ठाउँ, चिनेर साध्यै छैन।
तर सबभन्दा राम्रो त्यो समुद्रको बिचमा त्यो फुल जस्तो, कमलको फुल जस्तो त्यो।
अँ हजुर।
तपाईँ कति वर्ष भयो त्यहाँ?
म त 7 वर्ष भयो,
छोरा पनि 8 वर्ष भइसक्यो होइन?
8 वर्ष भयो।
8 वर्ष।
ए धेरै भएछ।
गाडी नचलाऊ, पैसा बढाइदिन्छ भने पर्दैन, अहिलेसम्म काम गरेर खान सक्छ, पर्दैन।
त्यही त नि, त्यसै बस्न सकिन्न क्या फेरि, झन् बिमारी हुन्छ, प्रेसर सेसर हुन्छ कि काम।
मेरो मात्रै आफ्नो झन् बिमारी हुन्छ। महिनाको 50-60 हजार खर्च हुन्छ आफ्नो, कति खाने?
तपाईँको यहाँबाट महिनामा कति कमाउनुहुन्छ?
50-60 हजारदेखि लाख रुपियाँसम्म।
50-60 हजारदेखि लाख रुपियाँ कमाउनुहुन्छ? ए राम्रो रहेछ त।
अब आइडिया पनि लगाउनु पऱ्यो नि सबैले।
ए त्यही त नि, आइडिया नलागी सकिएन फेरि,
अब तपाईँलाई अब 200-300 घटाएर अर्को राखेको भए मलाई 200 रुपियाँ त्यतिकै बढ्यो,
बढी आउँछ है।
बढ्यो आयो नि त। अब 1000 ठाउँमा 500 आएछ मलाई।
हजुर। ए त्यसरी मिलाएर राख्न सक्नुपर्ने रहेछ होइन त?
टिपै 200-300 बढी आयो भने चाहिँ त अब 6-7 टिप गऱ्यो भने त 1400-1500 त त्यतिकै आउँछ नि,
अँ राम्रो रहेछ त, तर जान्नुपर्ने रहेछ।
जान्नु पर्ने रहेछ।
तपाईँहरू चाहिँ पुरानो भएको भएर जानुभयो होइन?
नयाँले त झन् 3जना 4जना राख्ने खोज्छ,
ए
प्यासेन्जरलाई दुःख दिने खोज्छ। हामी त त्यस्तो एउटै बाटो पऱ्यो भने मात्रै राख्छु, नत्र भने प्यासेन्जरको किन गाली सुन्ने बेकारमा।
कोचा कोच। त्यही त नि। आज शनिबार भएर होला रोड खाली छ। 36 वर्षबाट पहिला भनेको त ओहो धेरै पो। 36 वर्ष पहिला चाहिँ पेट्रोल कति रुपियाँ लिटर थियो त?
मेरो 5 रुपियाँ
5 रुपियाँ लिटर? अनि एयरपोर्टबाट यहाँ गोङ्गोपुल बसमा गएको कति दिन हुन्छ?
छैन भने बस भाडा छैन, ठमेल पनि छैन, न्यु रोड छ,
हजुर।
ऊ तल छ नि त बस पार्क त।
त्यति हो। बस भाडा यहीँ
अँ,
पुरानो बस पार्क।
150 रुपियाँ।
ए त्यहाँबाट त्यहाँसम्म 150।
150।
ए अहिले 1000 रुपियाँ,
अहिले 800।
800 रुपियाँ।
त्यतिखेरको 150 पनि एकदम धेरै।
धेरै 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 त्यतिखेर।
त्यो बेला पैसाको धेरै महत्त्व छ कि
महँगो हो नि।
दिनभरिमा धेरै टिप गऱ्यो भने 4 टिप हो, 600 700 कमाउँछ, त्योभन्दा बढी कमाउनु सक्दैन।
ए
त ट्याक्सीमा नजानु।
5 रुपियाँ लिटर है। अहिले कति रुपियाँ लिटर?
114।
114 रुपियाँ लिटर। राम राम राम।
गाडी एउटाको पनि 30-40 हजारमा आउँछ।
गाडी एउटाको भन्नाले?
टोयोटा गाडी एउटाको 28,500 हो, नयाँ गाडी,
ए त्यसको भाडाको?
ब्रान्ड न्यू। ब्रान्ड न्यू हो भने किन्ने कम्पनीमा
ए हजुर हजुर।
28,500।
28,500।
महिनाको
गाडीको मोल के
कहाँ 28,000?
28,000मा गाडी आउँछ त नि?
ए कहाँ त
ए पहिला? ए पहिला त 28,000मा त आउँथ्यो नि त गाडी।
अहिले त 40 लाख।
त्यही भन्दैछु मैले, के भन्नुहुन्छ
36 वर्ष अगाडि कुरा गर्नुभएको रहेछ क्या।
36 वर्ष अगाडि कुरा गरेँ कि 40 वर्ष अगाडि।
40 वर्ष अगाडि कुरा गर्नुभएको रहेछ। हामीले चाहिँ अहिले 40 वर्ष पछाडिको कुरा गरिरहेको, त्यही भएर सोधेको। पहिला त पुरा फ्री हुन्थ्यो होला नि है रोड त।
न्यु रोडको बिचमा पार्किङ गर्छ, न्यु रोडको बिचमा
जता पार्किङ गरे नि भयो।
गाडी कहाँ आउँछ? गाडी आउँछ, न मान्छे छ न गाडी छ।
फाटे फुटे थियो होला होइन?
जग्गा पनि
मान्छे देख्ने दसैँ तिहारमा त्यो बेला मात्रै बाटा मान्छे देख्छ, अरू बेला पाटपुट पाटपुट पाट
मान्छे देख्दैन।
घर चाहिँ कता हो? घर चाहिँ
देख्दैन। पाटन।
हजुर
हजुर
तपाईँ घरै पाटन?
हजुर,
तपाईँको पहिल्यैबाट पुर्खैबाट यहीँ हो?
यही हो।
ए
नेवार हो।
हजुर।
नियर हुन्छ। मेरो पनि छ क्या यहाँ के अरे पाटन कुन ठाउँ भनेर हाम्रो साथी
यस अन्डा खानलाई हामीलाई तिहार आउनुपर्छ, त्यो अरू बेला खान पाउँदैन।
पहिला
बरु त्यो अन्डा मेरै मम्मीले बेच्छ होइन, 10 पैसामा बेच्छ।
हजुर
त्यो कालो कुखुराको अन्डा खान दिँदैन,
हजुर महँगो छ।
10 पैसामा बेच्छ भने
त्यतिखेर त 10 पैसा नि धेरै नै धेरै हो नि।
धेरै ठुलो नि। ए उस्नेको चामल एक पाठी आउँछ 10 पैसामा। अहिले उस्नेको चामल भने कहाँबाट कहाँ गइसक्यो। त्यो बेला उस्नेको चामल भने पुलिसहरूले आँखा नभएको मान्छेहरूले मात्रै खान्छ, नत्र भने अरू कसले पनि खाँदैन।
हजुर हजुर।
पसल मासु पसल पनि कुनै केही पनि छैन छैन।
मासु पसलै छैन? ए
दसैँ तिहार त्यो के के बारमा त्यो भाग राखेर बेच्छ होइन, अरू छैन पहिले जोगेर।
हजुर। ए पहिल्यै जोखेर।
अब राँगा एउटाको 10 रुपियाँमा 15 रुपियाँमा आउँछ नि, कहाँ
अहिले पहिला अब 10 रुपियाँ एउटा राँगा आउँथ्यो भने अहिले त एउटा राँगा त कति पर्छ अहिले?
5 लाख 4 लाखसम्म सानो जानेसम्म लागेको छ। पैसा अहिले धेरै सस्तो भयो कि
देश त फेरि त्यही छ, फेरि मान्छे कसरी धनी भयो?
गर्दा। हजुर,
देश त फेरि त्यही छ, मान्छे कसरी धनी भयो भनेको।
यो जग्गा जमिनले गर्दाखेरि हो कि सब पैसा भएको त्यही कारणले।
देश त फेरि अहिले पहिलाभन्दा अहिले गरिब छ।
अब हाम्रै घर छेउछेउमा 1 रोपनी जग्गा किनेको 98 रुपियाँमा अहिलेसम्म लाल पर्छ।
98 रुपियाँमा,
98 रुपियाँमा 1 रोपनी जग्गा।
98 रुपियाँमा 1 रोपनी जग्गा। अहिले 1 रोपनीको कति पर्छ? 1 रोपनीको तपाईँको?
एक आनाको 50 लाख भनेपछि अब कति पर्यो होला 1 रोपनीको?
आहा हा, सुन हिराहरू सस्तो रहेछ।
त्यो किन्ने मान्छेको 3 पुस्ता गयो, अझ पनि उसकै नाममा छ लाल पूर्जा।
ए
त्यो पट्याएर राखेको त्यो नेपाली कागजको छ।
हजुर, तपाईँले पनि त्यतिखेर किन्नु भएको होला नि?
त्यतिखेर चलाएर किन्यो भने यो गाडी चलाइराख्नु पर्छ र,
ए किन्नु भएन
पैसा भए पो किन्छ नि।
फेरि त 98 रुपियाँ नि महँगो थियो नि त होइन?
पैसै देख्दैन भनेपछि कोही सिद्धिने। अनि मान्छे अलिकति धनी भएको त्यो 2090 सालमा भूकम्प आएको बेला चाहिँ अलिकति नडराउने मान्छे अलि धनी भएको छ कि।
ए 2000 ए झापझाप किन्नेले त्यतिखेर सस्तो भयो।
झाप झाप किन्नेले होइन कि भूकम्पले धेरै घर भड्क्यो, अनि यो जुद्ध शमशेरले लोन दिएको कि,
हजुर। ए लोन दियो अनि झ्यापझ्याप निकाल्यो।
लोन दिएपछि सबै मान्छे डराएर लिएन, नडराउने मान्छेले कोहीले 200, कोहीले 1000, कोहीले 500, कोहीले कति कति लियो होला।
हजुर।
अनि चाहिँ यसो विचार गरेपछि त्यसले सबैले छोडिदिएछ कि माफी भयो भनेर,
ए पैसा
पैसा सबै मिना गरिदिएछ कि। त्यसलाई त देउतालाई त के मान्छ जनताहरूले, आमामामा।
त्यसलाई देउता मान्छ।
त्यो धुप मात्रै 100-200 जनाले चाहिँ समाउनु पर्ने बालेर लिएर गएर त्यसलाई डोरी जस्तै समातेर बालेरले।
हो, जसले राम्रो गर्छ उसैलाई माया गर्ने त हो नि जनताले होइन? अहिलेकोलाई सबैले अनि धारे हात
अब अहिले खोइ त भूकम्पले त्यत्रो चाहिँ आएछ, त्यत्रो चाहिँ सहयोग गरेछ, सबै खाने मात्रै छ अहिले।
सबै भ्याइसक्यो।
बाहिरबाट आएको पैसा कसले खायो खायो
बाहिरबाट होइन, यहीँकै मान्छेले खाएर सिध्यायो कि।
यहीँको मान्छेले सिद्ध्याउँछ नि
त्यो भएदेखि त राख्ने ठाउँ त
अब यो सबै युएनमा कहाँ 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 पठाएको पैसा सबै चाहिँ खाइदिएछ कि। अब एउटा चाउचाउको 300-400 रुपियाँ बिल बनाउँछ, एउटा अन्डाको 200 रुपियाँ बिल बनाउँछ।
जनतालाई चाहिँ।
हामीले त त्यही पनि पाएन, एक गिलास पानी पनि पाएन।
होइन, मेरो घर पनि पुरानो अलिकति चर्किएछ, त्यो पनि भड्काएर बनाएको 1 लाख रुपियाँ खाइदिइहाल्यो।
ए
अब पुरानो मोडेल पुरानो स्टाइलले चाहिँ ढोका राख्ने भए राख, 1 लाख पाउँछ अरे, नत्र भने पाउँदैन भयो,
यस्तो घर नभत्के पनि बाहिर बसेको बेलामा यसरी बाहिर बस्यो नि त पाल तानेर, त्यो बेलामा कति खानेकुराहरू यस्तो उस्तो बाहिरबाट आएको थियो नि त होइन।
सत्र राख्न पाउँदैन। ए ए ए अँ अँ खानेकुरो बाँड्न आएछ। हजुर।
तर 3-4 दिन बस्यो अनि हामी त पानी पनि पर्न थाल्यो है। हाम्रो घर उता झापातिर पनि हो नि त, यता त घर छैन होइन, भाडामै बसिराखेको हामी।
हो हो। यहाँ
ए गयो गाडीमा त 4000 5000 भन्छ टिकट।
ठिक।
अनि त्यहाँ आगो सल्काइदियो क्या काउन्टरमा कतिजनाले।
ए हजुर।
त्यो भएपछि चाहिँ अलिक पर लगेर 2-2 हजारमा लग्यो है।
अँ
अब त्यतिखेर कति बिजोग भयो होला त हाम्रो, न पैसा न के होइन।
हो, पैसा भए पनि किनेर खान
अनि
होइन,
नि।
खानु पनि अलिअलि भएको पैसाहरू पनि
यहाँ त चाहिँ 50%ले घर भड्काउने घर भड्किने लिने, 50% नभड्किनेले लिने।
अनि त्यहाँकाहरू क्या मान्छे बिचरा नत्र होइन त्यत्रो अब र त्यो बाहिरबाट सहयोग गरेको राख्ने ठाउँ नभएर एयरपोर्टबाट फर्क्यो पनि भन्ने नि त होइन।
हजुर।
अँ
नत्र भने त्यस्तो बिजोग हुनेलाई दिनु नि, बाँडिदिनु नि त होइन त।
होइन, त्यो होइन कि त्यो मान्छेले धेरै दलाल गरे के। जस्तै भूकम्पलाई भनेपछि सबै भन्सार सुत आउने होइन, अनि त्यो उनीहरूले बेच्न ल्याएको छ कि, त्यही भएर समातेको कारण त्यही हो कि।
बेच्न बेच्यो त होला नि त, अब के गरेर कोही कसैले यसरी यसरी पायौँ भनेर खै मैले त मेरो साथीभाइ यताउता कतिलाई मैले सोधेँ होइन, कोही कसैले खायौँ पायौँ भनेको छैन।
अनि समातेको कुहाएर पठाएको त्यही कारण हो कि। अँ
अब होला नि त नभएदेखि के भयो त। हामी त यो आर्मी क्याम्पै, आर्मी क्याम्पभन्दा यता हो क्या मेरो त्यो यहाँनिर क्या, यहाँ बालाजुमा।
हजुर, झापा बालाजुमा त धेरै मान्छे मरेछ नि यहाँ पनि।
त्यो कति मऱ्यो मऱ्यो नि
ए होइन,
खान नपाएर मरेको कि लडाएर
होइन, घर भत्किएर,
थिचेर घर लडेर।
थिचेर?
घर लडेर
ए मेरो साथी चाहिँ त तास खेलेको त्यो फेट्टा बाँधेको मऱ्यो नि, फेट्टा नबाँधेको जुत्ता छोडेर भाग्ने चाहिँ बचेछ।
त्यो यस्तो क्या तपाईँको जहाँ बसेको छ त्यो
हजुर।
अँ
नभत्किएर नभत्किने बाँच्यो होइन, जहाँ बसेको छ त्यो भत्किने सबै मऱ्यो क्या।
अँ धेरै मरेछ यहाँ, धेरै यो होटल पनि धेरै भड्केछ, बिजोगेछ, कस्तो गना छ यहाँ।
ए मऱ्यो।
मान्छे मरेर
आर्मी अनि आर्मी क्याम्प त्यही भएर पनि हामी त हिँड्यौँ त, ताली परेको छ मान्छे मरेर।
मान्छे मऱ्यो।
अब त्यो गन्ध मन्धले पनि एक महिना बसिहाल्यो आएको नि।
एउटा कर्नेल शुद्ध भेटेछ नि आर्मीको,
आर्मीको कर्णेल पनि मरेको।
मऱ्यो नि।
त्यो यस्तो हिँड्दै गरेको ठाउँमा यस्तो पर्खाल भत्किएर पनि मऱ्यो।
ओहो हो हो,
मरेछ त्यो कर्नेल त स्वास्नीलाई त अफिस जान्छु भनेर गएर केटी लिएर लजमा सुतेको छ कि।
त्यस्तो त मर्दा हुन्छ।
त्यहीँ मऱ्यो।
त्यस्तो चाहिँ धेर मऱ्यो नि त, त्यस्तो मऱ्यो।
त्यो त्यस्तो मऱ्यो कि
लजमा जाने खाले मऱ्यो।
स्वास्नीलाई झुकाउने यो सुत्ने धेरै मरेछ।
लजमा जाने खाले त धेरै मऱ्यो।
ओहो, त्यस्तो त गर्नु नहुने रहेछ।
अब के गर्नु नआउने भनेर के भने अब पावर छ, कर्नेल छ, अब कसले के गर्छ भने चाहिँ त्यो कहाँ सिद्धियो,
पावर सावर जेसुकै भए पनि घरमा बुढी हुँदा हुँदै त्यसरी कुद्ने मान्छे मर्छ नि।
माथि भालुपाडामा त्यो ट्याक्सीवालाले आफैको बुढी लिएर गएको त्यस्तो
बुढी पनि केटीहरू पनि आइमाईहरू पनि कति उता लोग्ने छोडेर गएको, उहाँ माइत जान्छु भन्दै नाङ्गै बुढोलाई
लोग्ने छोडेर जान्छ। ए सबै त्यो उसको कुन चाहिँ कसको बुढी चाहिँ त्यस्तै परेछ नि, माइती जाने मान्छे।
त्यस्तो पऱ्यो अरे माइतमा।
है।
माइत जाने भने माइतमा फन्धता छैन। अनि बुढो त हेर्दै डुल्दै आउँदा त यहाँ नाङ्गै मरेको आयो अरे, अरे उता फर्केर गयो ल मरोस् कि त राडी भनेर ल।
ए त्यो
यहाँ त छ यस्तो यस्तो घटना त धेरै भइरहेको छ। विदेश जाने मान्छेहरू विदेशबाट फर्केर आउने, अब यो ड्राइभरहरूले केटी छ उनीहरूलाई लिएर जाने, कहिले त आफ्नै स्वास्नी परेछ, यस्तो यस्तो पनि घटना छ।
यो उसको एरिया चाहिँ त्यस्तो परेको हो क्या, यो मित्रनगर यो बसपारा कति हाम्रो त यहीँ मासतिर हो नि त है।
यो बसपार्क एरिया सबै त्यस्तै हो, खत्तमै छ। ठमेल र बसपार्क।
अनि त्यहाँ भाइहरू भन्छन् क्या, दिदी तपाईँलाई बाहिरको संसार छैन, त्यो पुलमा गएर एकछिन उभिनु त जाउँ भन्छन् भन भने अब आफ्नो पुलतिर आएर उभिने फुर्सद पनि छैन हाम्रो त होइन।
ए अर्काको बुढी चाहिँ लिएर जाने।
अनि त्यसो भन्छन् क्या त्यहाँनिर, होइन होला हौ यस्तो हुँदैन होला भनिदिन्छु नि म चाहिँ,
ए
हो ठमेलतिर बेलुकी 8 बजेतिर गयो भने उता आओ यता आओ भन्छ।
अब आफूलाई थाहा छैन। त्यसो भन्छन् क्या त्यहाँदेखिको भाइहरू नि, तपाईँलाई बाहिरीको संसार थाहा छैन हेर्नु दिदी, त्यहाँ तपाईँ साँच्चै नै हाम्रो कुरा पत्याउनुहुन्न भने त्यो पुलमा गएर उभिनु एकछिन 10-15 मिनट जति उभियो भने तपाईँलाई कति पैसा लिने हो जाउँ भन्छन् भन भनेर। अनि मुखसुख भत्किने गरी हान्नु नि त अनि भनेर भने होइन, अब यसो हेर्छन्, अब हेर्छन्, अब त्यहाँ केही पर्खेको होला भन्छन्, त्यस्तो भन्छन् भन भन्दै थिएँ। म पनि यहाँ बसेको भयो नि 12-15 वर्ष त बसेको त बसेको भयो।
ए धेरै भएछ त।
तर अब हामी पसले हो क्या, हामी व्यापारी हो, त्यस्तो बाहिर हिँड्ने भन्ने त्यस्तो देखेकै छैन। अब त्यहाँ केटा केटा अब त्यहाँ वरिपरिको भाइहरू त्यस्तो कुरा गर्छन् हाम्रो पसलमा आएर, होइन होला हौ त्यस्तो त हुँदैन होला भन्यो भने त्यसो भन्छ कि तपाईँलाई के थाहा, तपाईँ एउटा गएको भ्यागुतो जस्तो भएर बस्ने मान्छेलाई के थाहा, त्यहाँ पुलमा गएर एकछिन उभि हेर्नु त्यसो।
त्यो थुप्रै छ त्यो रत्न पार्कमा त्यो सानो त्यो चुरोट पसल बेचिरहेको छ नि, अब उनीहरू पनि त्यस्तै कन्ट्याक्ट छ।
हजुर हजुर,
ए यहाँबाट भित्र हो कि क्या हो?
यहीँबाट हो।
यहाँ होइन, यो त मित्रनगर होइन नि, अर्को छ।
यहाँबाट भित्र ए हो, म झुक्किएँ क्या, हिँड्नु त्यसो भए।
यो मित्रनगर होइन नि,
यही हो कि दिदी, यसको माथिबाट भित्र गएर अलिकति उता हो कि।
हो
ए यहाँ लो छिर्नु त, फेरि यताबाट छिराइनु
त्यहाँबाट पनि हुन्छ नि त, यता आयो
उताबाट गए पनि हुन्छ।
ए हुन्छ।
भनेदेखि त्यहाँबाट पनि हुन्छ।
हो। मैले फेरि राम्रो चिन्दिनँ कि
राम्रो के अरे होटेलको नाम होला नि त,
छ, थुप्रै बाटो छ।
होटलको नाम त ऊ हो,
होइन, हामी चाहिँ यता हेरेर बस्ने कि।
यहीँबाट छ नि, यहीँ हो ऊ मित्रनगर विकास, यहीँबाट पनि छ। त्यहीँ
यता आउनुपर्छ भने त एउटै हो।
यहाँबाट अलिक पत्ता लगाइन्छ कि।
यहाँबाट बायाँ लाग्नु पऱ्यो, उताबाट दायाँ लाग्नु पऱ्यो होइन।
ए यहाँबाट बायाँ लाग्नु
ए अलिकति मात्रै 1 मिनटको डिस्टेन्स पर्छ त्यही हो। यो गाडी त देख्नै हुने नि,
पोखरा। ए कसरी खायो त्यो चाउमिन, बिस्तारै खायो त।
तपाईँले त पुरै सुटिङ गरेर ल्याएँ नि, मुभी हेरेर यहाँदेखि।
हजुर
त्यहाँबाट कति भित्र जानुपर्छ त? उताबाट हल्का हो। ए ल, यसमा यहीँबाट गयो भने ठ्याक्कै भेट्छ तपाईँको।
कतापट्टि हो, म त अलिक मेसो पाएँ नि
यहाँबाट भित्र गयो भने ठ्याक्कै तपाईँको होटल छेउमै पुग्छ।
यहाँबाट हो।
ल हिँड्नुहोस् त कतापट्टि।
हल्का भनेपछि यही हो।
त्यो भूकम्पमा जाँदाखेरि रेस्टुरेन्ट फेरि भत्केको थियो नि, त्यही त हो कि।
यहाँ त कति हो कति हो,
भत्की भत्क्यो त्यो।
भत्क्यो भत्क्यो है।
यो एरिया त ठिक छ नि त होइन? यहाँ जाम जाम त भन्दैनन्।
यहाँ त भन्छन् त, यहाँ त बोलाउँछन् भाइ।
यहाँ यहाँ
ए हो, ओहो
हाम्रो के अरे भाइ, मेरो भाइ भन्नाले भदाले भनेको है।
हजुर।
यतै हो? अँ, यहीँतिर यस्तो यस्तो गरेर बोलाउँछन् अरे, यहाँ छेउमा बसेर राम्री भएर बस्छन् अरे।
ल उताबाट आउने भ्याट यही हो होइन, भेटिहाल्यो उताबाट आएको भ्याट।
केटा मान्छे देख्यो भने यस्तो
ए ल हिँड्नु।
अगाडि हो कि
गरेर।
ए कता हो बाटो?
यता होला, यता
कता?
हो हल्का भित्र गएको थियो अनि त्यही भएर
कतै चोकबाट चाहिँ हल्का भित्र
यता हिँड्नुहोस् त।
यता
यता त होइन,
यता
यो एरिया पनि त्यस्तै हो।
अँ, यहाँ त हो त झन् साह्रो एकदम यहाँ। अनि त्यहाँबाट पुलबाट त यतै आउने त हो ठाउँ चाहिँ।
ए यो चाहिँ ठाउँै
अँ
है बस
पुलबाट आउने ठाउँ यही हो।
अँ,
त्यसका बाटो।
पुरा राम्री राम्री केटी।
ए धुवा प्रदूषण भयो, धुवा प्रदूषण भयो क्या।
होटल किन
होटल चिनाउ होइन, होटल सम्झौता।
सम्झौता होटल हल्का भित्र भनेपछि
अलिकति अगाडिबाट भित्र हुन्छ, अगाडि नै
यहाँबाट फेरि चोकतिर
अलिकति अगाडि हो कि
यो त बाटोमै निस्क्यो।
बाटोमा निस्किनु लागेको छ, उतै जानु।
त्यहीँबाट
ऊ हेर यहाँबाट छिर्ने भने।
हो, त्यहाँबाट भित्र हो कि।
ए
ए साग हेर यहाँबाट सट्ट भित्र छिर्नुपर्छ।
उतैबाट निस्किन्छ भने त्यहाँबाट साट्ट छिरे पनि
हेर यहाँबाट छिर्नु त, यहाँबाट छिरेपछि आउँछ होटल सम्झौता।
त्यहाँबाट त बाटो छैन रहेछ उता,
छ
छैन।
होटल सम्झौता एन्ड सोनाली हो कि यहाँ, यही हो कि। यहाँनिर होस्।